तपाईँहरूले त्यहाँ विदेशमा बसे तापनि हाम्रो गाउँघरको लागि सोचिदिनुहुन्छ, त्यसमा चाहिँ एकदमै धेरै धेरै खुसी लागिरहेछ। मेरो युट्युब फ्यामिलीलाई पनि एकदमै धेरै धेरै बुद्ध पूर्णिमाको शुभकामना दिन चाहन्छु। भगवान बुद्धले तपाईँहरूको पनि सबैजनाको है दुःख तकलिफहरू हटाएर जाओस् होइन। चाहिँ हामीले त्यहाँनिर पनि 400-500 जना मान्छेलाई खाना खिलाउनेको प्रबन्ध गरेको छु है। सहयोगी हात इजरायलबाट चाहिँ हामीले यो तिनवटा काम चाहिँ योपालि गऱ्यौँ है।
समितिको निमन्त्रणामा जयगाउँबाट डोल्मो लामा अनि मिङमा यल्मो लामाको परिवार हाम्रो बीच उपस्थित भइसकेको छ।
बुद्धं शरणं गच्छामि।
बुद्धको हातमा ल सबैलाई ज्ञान बाँड्नु, पैसा पनि बाँड्नु ल। Thank you.
Hello everyone, namaste, Tashi Delek, me Mingma Yolmo, welcome back to my YouTube channel. So guys, first of all तपाईँहरू सबैजनालाई ह्याप्पी बुद्ध पूर्णिमा भन्न चाहन्छु है। र आजको भ्लग के को हो त त्यो तपाईँहरूलाई थम्बनेल र टाइटलमा हेरेर थाहा पाइसक्नु भएको छ। आज चाहिँ एकदमै बुद्ध पूर्णिमाको एकदमै स्पेसल भ्लग आउनेछ। प्रायः जस्तो त्यही त हो है, गुम्बा गयो बुद्ध पूर्णिमाको दिनमा अनि त्यहाँबाट हामी रेली गर्छौँ पुस्तकहरू बोकेर होइन, मजाले दामी। अब हाम्रो यहाँ जयगाउँमा पनि एकदमै सानै जग्गा भए तापनि एकदमै ठुलो भव्य रूपले मनाउँछ है बुद्ध पूर्णिमा चाहिँ, एकदमै रमाइलो हुनेछ है। र अनि म चाहिँ त्यो पाठहरू चाहिँ एकदम सानो सानो अब सर्ट सर्टमा लिन्छु है, त्यस्तो धेरै लामो लिँदिनँ। म अहिले सुरुमै भनिदिइहाल्छु किनभने अहिले हामी त्यहाँ गुम्बामा गएपछि एकदम अब मान्छेहरूको भिडभाडमा चाहिँ त्यति साह्रो बोल्नु अब मिल्दैन नि त होइन। अब आफूले बोलेको पनि तपाईँहरूले सुन्नुहुँदैन, त्यही भएर म यहाँ स्टार्टिङमा तपाईँहरूलाई भनिहाल्छु आजको के के छ स्पेसलहरू चाहिँ भनेर। अनि गाइज है, हामी चाहिँ अब योपालि चाहिँ फर्स्ट टाइम है यहाँ भुटान गेटको अगाडि चाहिँ मजाले अब टेबलहरू राखेर होइन, ब्यानरहरू राखेर अन्त सबै जति पनि र्याली गर्नेहरू हाम्रो भक्तजनहरू हुनुहुन्छ होइन, धर्मप्रेमीहरू हुनुहुन्छ, उहाँहरू सबैजनालाई जुसहरू बाँड्ने भनेर चाहिँ योपालि हामीले होइन, हुनु त सबले गर्नुहुन्छ है, हाम्रो यहाँ सबै संस्थाबाट चाहिँ उहाँहरू बस्नुहुन्छ, तर हामी चाहिँ कहिले पनि त्यस्तो अब गरेको थिएन होइन। अब हामी आफै नै अब बिजी हुन्छौँ होइन गुम्बामा, अनि कसरी म्यानेज गर्ने त भन्ने एउटा सोच हुन्छ नि त होइन, अब भ्याउँदैन भन्ने एउटा कुरा। अनि योपालि चाहिँ के भयो भने उता दादाले इजरायलबाट चाहिँ उसको संस्थाबाट होइन, संस्थै भनौँ है, अहिले म ममालाई सोध्छु के हो, सहयोगी हात भनेर चाहिँ एउटा उहाँहरूले एउटा सानो संस्था जस्तै इजरायलमा खोल्नु भएको रहेछ है, सबैजना अब मिलेर। अनि त्यसमा चाहिँ दादा प्रेसिडेन्ट हुनुभएको रहेछ योपालि चाहिँ, उहाँ टर्न बाई टर्न हुनुहुन्छ नि त। अनि दादाले चाहिँ यसो सोच्यो अब योपालि बुद्ध पूर्णिमा स्पेसलमा होइन के कुछ गरौँ आफ्नो गाउँठाउँमा भनेर चाहिँ दादाको सहयोगी संस्थाबाट भनौँ होइन, यता हाम्रो गुम्बामा त्यो दादाले जति एमाउन्ट पठाएको पैसाबाट चाहिँ हामीले हाम्रो गुम्बामा पनि 30-40 कार्टुन मिनरल वाटरहरू दियौँ होइन। अनि सेकेन्ड चाहिँ यो जुसको बाँड्नेको भइहाल्यो। र अनि थर्ड चाहिँ के हो भने यहाँ हाम्रो जयगाउँदेखि चाहिँ 40 मिनट जस्तो लाग्छ है कालचिनीमा, त्यहाँ चाहिँ अब 22 धुरा भन्ने जग्गामा चाहिँ गुम्बा छ है। त्यहाँ चाहिँ हामीले पहिल्यैदेखिको 6-7 वर्ष अगाडिदेखिको नै धेर थोर जति सक्दो होइन हामी आमा छोरीको तर्फबाट हामीले सहयोग गरिरहेको थियौँ होइन। उहाँहरू आउनुहुन्थ्यो, हर साल आउनुहुन्छ बुद्ध पूर्णिमामा। अनि फेरि बुद्ध पूर्णिमा बाहेक पनि हामीले धेरै सहयोगहरू गरिरहेको थियौँ होइन। I think त्यहाँनिर 400देखि 500 जना मान्छेहरू भेला हुन्छ अरे है भगवान्को अब यो बुद्ध पूर्णिमामा होइन, आउने जाने परिवारै सबै जाने होइन, दर्शन गर्ने भगवान् बुद्धको। अनि त्यस्तोमा त्यहाँनिर अब यसो खिचडीहरू बाँड्छ होइन, कतिले कतिले अब के के अब आयो यस्तै जुसहरू के के बाँड्छ नि त। अनि त्यहाँ गुम्बा चाहिँ आङीहरूले चलाउनुहुन्छ है। अनि उहाँहरूलाई फोन गरेर सोधेँ कि के कस्तो छ यो पालिको अब तपाईँहरूको विचार चाहिँ, अब खिचडी खिलाउने छ कि के छ भनेर पहिला हामीले सोध्यौँ होइन। उहाँले भने आङे खिचडी नखिलाउने, योपालि चाहिँ हामी खानाकै प्रबन्ध गर्ने जे जे जस्तै भए पनि होइन भनेर चाहिँ सोचेको छ अरे। अन्त हामीले भने ठिकै छ, तपाईँहरूको 400-500 जना मान्छे हुन्छ रहेछ, तपाईँहरूले एउटा इस्टिमेट निकालिदिनुहोस् होइन, हामी विचार गर्छु भनेर पहिला हामीले त्यसो भन्यौँ। अनि उहाँले टक्क निकाले। अनि त्यसपछि हामीले त्यहाँनिर पनि 400-500 जना मान्छेलाई खाना खिलाउनेको प्रबन्ध गरेको छु है। सहयोगी हात इजरायलबाट चाहिँ हामीले यो तिनवटा काम चाहिँ योपालि गऱ्यौँ है। र अनि मलाई चाहिँ के खुसी लाग्छ गाइज भने चाहिँ नि, अब हाम्रो दाजुभाइहरू होइन जति पनि विदेशमा हुनुहुन्छ उहाँहरूले पनि अब उहाँहरूले पैसा कमायो घरमा मात्रै पठाउने भन्ने सोच विचार छैन कि अहिलेकोहरूलाई होइन। अब उहाँहरूले के गर्दैछ भने आफूले कमाएर घरमा पठाए तापनि यसो दाजुभाइले अलिअलि एउटा फन्ड जम्मा गरेर भए पनि एउटा होस् एउटा सानोतिनो आफ्नो अब सानोतिनो एउटा संस्था खोलेर यसरी आफ्नो गाउँघरमा यसरी अब है परियाको खण्डमा भनौँ अब दुःख यस्तो चाहिँ हामीले दादाहरूले चाहिँ धेरै गरिसकेको छ। योभन्दा अगाडिको धेरै अगाडिको भ्लगहरू तपाईँले हेर्नु भएको छ भने एकजना बहिनीको पनि उसको हस्बेन्ड अलिकति बिसन्चो थियो, धेरै अब नराम्रो बिमारी थियो होइन, उहाँहरूलाई पनि धेरै पठाउनु भएको थियो दादाहरूले होइन। त्यसरी चाहिँ उहाँहरूले सिलगढी कतिवटा ठाउँमा पठाइसक्यो कि। अनि योपालि चाहिँ अनि ठिकै दादाले अन्त अब हाम्रो गाउँघरमा पनि हेर्नुपर्छ हामीले भनेर चाहिँ ठिकै दादाले हामीसँग कुरा गर्दा चाहिँ अन्त हामीले चाहिँ यो ठाउँमा हामी यस्तो यस्तो गरौँ न त भनेर चाहिँ यसरी सल्लाह भयो। र अनि गाइस मलाई चाहिँ एकदमै खुसी लागिरहेको छ होइन। अब हाम्रो इजरायलमा जति पनि बस्नु भएको छ हाम्रो दाजुहरू है, मेरो लगायत मेरो दाजु, उहाँले यहाँ जति पनि अहिले यो सहयोगी हातको थ्रुबाट धेर थोर जति पनि एउटा एमाउन्ट उहाँहरूले यहाँनिर पठाइदिनु भएको छ बुद्ध पूर्णिमाको लागि है, एकदम मेरो तर्फबाट पनि यो भ्लगको माध्यमबाट तपाईँहरूले I think हेर्नुहुन्छ होला भनेर एकदम thank you so much है, थुजे चाहिँ है त्यो भन्नु चाहन्छु है। किनभने तपाईँहरूको एउटा तपाईँहरूले त्यहाँ विदेशमा बसे तापनि हाम्रो गाउँघरको लागि सोचिदिनुहुन्छ, त्यसमा चाहिँ एकदमै धेरै धेरै खुसी लागिरहेछ। Thank you so much once again है। र तपाईँहरू सबैजनालाई पनि ह्याप्पी बुद्ध पूर्णिमा भन्न चाहन्छु। र अनि मेरो युट्युब फ्यामिलीलाई पनि एकदमै धेरै धेरै बुद्ध पूर्णिमाको शुभकामना दिन चाहन्छु है। भगवान् बुद्धले तपाईँहरूको पनि सबैजनाको है दुःख तकलिफहरू हटाएर जाओस् होइन, अनि सधैँभरि खुसी बस्नु पाऊँ है हामी सबैजना। अनि त्यही हो गाइस है, आजको भ्लग चाहिँ यही हो, स्पेसल बुद्ध पूर्णिमाको चाहिँ त्यही हो है। अब हाम्रो चाहिँ आज कस्तो छ भन्ने सेड्युल, अब अहिले हामी गुम्बा जान्छौँ होइन, दर्शन गर्छौँ होइन, अनि टक्क अब त्यहाँ फेरि स्पिड अब यहाँ जस्तो दर्शन गर्ने बित्तिकै एकछिन त्यहाँ अब गुम्बामा अलिकति हेरचाह पनि गरिदिनु पऱ्यो होइन। अनि त्यहाँदेखि हामी डाइरेक्ट भुटान गेटमा गएर जुसहरू बाँड्नुमा बस्छौँ। अन्त हामीले जुसको जिम्मेवारी चाहिँ कसलाई दिएको छौँ भने रिन्चेनलाई है, अनि मेरो भदाइ रिन्चेनलाई, उसको साथीहरू जति तिनीहरूलाई जिम्मा दिएको छ होइन। अनि रिन्चेनहरूले हेरिहाल्छ त्यो पार्ट चाहिँ। अनि हामी गुम्बाबाट डाइरेक्ट त्यहाँ जुस दिने ठाउँमा गएर हामी पनि जुसहरू दिन्छौँ है, तपाईँहरूलाई देखाइहाल्छु। अनि त्यहाँदेखि चाहिँ यसै 1-2 बजीसम्म वाङ भइहाल्छ। अनि त्यहाँदेखि घरमा आएर चाहिँ एकछिन 1-2 घन्टा रेस्ट गरेर चाहिँ बेलुका चाहिँ हामी 6 बजी चाहिँ फेरि 22 दुर्गा गुम्बामा जानुपर्ने हुन्छ। उहाँहरूले इन्भिटेसन दिनुभएको छ, हर साल दिनुहुन्छ है। म धेरै भयो 5-6 वर्ष अगाडि एकचोटि गएको। अनि हामी चाहिँ बेलुका चाहिँ 6 बजी चाहिँ हामी 22 दुर्गा गुम्बामा जाँदैछु। के कस्तो हुन्छ तपाईँहरूलाई देखाइहाल्छु। र भ्लगलाई चाहिँ तपाईँहरूले एकदम सुरुदेखि एन्डसम्म हेर्नुपर्ने हुन्छ, अनि मात्रै बुझ्नुहुन्छ है। र ओके गाइस, धेरै नबोलौँ है, एकदम टाइम पनि भइसक्यो, 8 बजिसक्यो। अब चाहिँ म निस्किनु पर्ने हुन्छ। र मैले चाहिँ गाइस तपाईँहरूले देखिहाल्नुभयो, मैले झन् चाहिँ मेरो ड्रेस देखाइन रहेछ तपाईँलाई। यो चाहिँ मैले अस्ति काठमाडौँमा सिलाएको हो। हुङ्जु एकदम सेट लगाउँ भने चाहिँ सक्दैन गाइस, यस्तो डेन्जर गरम छ। धन्न बिहान पानी परेर हल्का शीतलै छ है, अनि शीतलै छ। र अनि मैले कपाल पनि ट्याप्पै बाँधेँ, किनभने सक्दैन छोडेर बेसी स्टाइल पारेर हिँड्नु चाहिँ सक्दैन, यस्तो डेन्जर गरम हुन्छ। र ओके गाइस, म चाहिँ सिम्पल तरिकाले रेडी भएँ, तपाईँले देखिहाल्नुभयो है। घाँटीमा पनि त्यस्तो केही लगाइनँ, ए कानमा मात्रै यो मैले लगाएँ, अनि सिम्पल। र ओके गाइस, सी you, अब चाहिँ बाई बाई। सो गाइस, हामी चाहिँ गुम्बा आइपुगेँ है, अब माथि जाँदैछु दर्शन गर्नुलाई। कस्तो मजाले सजाएको छ है हाम्रो गुम्बा। गाइस, अब चाहिँ अभिषेक हुँदैछ है भगवान् बुद्धको। यहाँ साङ्गेको अभिषेक पनि भइहाल्यो है। यहाँ सबैजनाको लाइन छ है, यहाँ सबैजनाको लाइन छ, भिड छ है यहाँ अभिषेक गर्नुको लागि। हामीले चाहिँ गरिसक्यो, यहाँ मामाले जिगेलले गरिसक्यो है। अनि यो सबै जति पनि छ नि सजाएको सबै मामाले हो मजाले है बुद्ध भगवान्लाई है। गाइस मजाले अभिषेक पनि गरेँ है। अब चाहिँ र्यालीमा निस्किन आँट्ने बेला भयो नि त। अनि दिन चाहिँ यस्तो दामी छ है, बिहान पानी परेको थियो नि त, क्या मजाले शीतल भइरहेछ। अनि अब चाहिँ हामी यहाँबाट चाहिँ डाइरेक्ट उता जुस बाँड्ने जग्गामा जाने हो है, मिलाउनु पऱ्यो। मामाहरू चाहिँ गइसक्नु भयो जुसहरू यताउता राख्नुलाई। अनि हामी नि अब निस्किने, गाडी पनि आइसक्यो है। अब यहाँ माथि बुद्ध भगवान् राख्नुहुन्छ अनि र्याली गर्नुहुन्छ, घुम्नुहुन्छ। यहाँ चाहिँ जिगेल एन्ड युडेन। सो गाइस, अहिले चाहिँ म यहाँनिर भुटान गेटको अगाडि आइसकेको छु। मैले अघि भनिहालेको थिएँ है। यहाँ चाहिँ हामी यहाँ जुस बाँड्नुलाई यहाँ भेला भइसकेको छु है, रेडी गरिसकेको छ। अनि उताबाट र्याली निस्किसक्यो हो। अन्त निस्किने बित्तिकै चाहिँ म यता स्कुटीमा आइसकेको छु। अनि यहाँ छ भुटान गेट है, नजिकै यहाँ छ है सबैजना। अनि अब चाहिँ हामी अब उहाँहरू रेली गरेर आउँछ, अन्त हामी उहाँहरूलाई भक्तजनहरूलाई जुस बाँड्नेछौँ है। यस्तो छ यहाँको हालत चाहिँ। पानी पर्नु आँट्यो, पानी उता त पानी परेको थियो त, यहाँ त पानी परेको छैन त। पानी परेको थियो सिम सिम सिम, अन्त फेरि अलिकति डिले भयो, नत्र त 10 बजी निस्किने भयो थियो, 10:30 भइसक्यो। ओके गाइस, हामी चाहिँ यहाँ आइसकेको छु है जिगेर म। यहाँ छ, अन्त यहाँ छ जुसहरू होइन, यो लाइन होइन उतापट्टि छ। अनि यहाँ चाहिँ हालेर रेडी छ चिसो बनाएर ड्रममा है, आइसमा। अनि यहाँ पनि छ अझै यस्तो छ। ल यहाँ छ यिनीहरू चाहिँ, यसलाई जिम्मा दिएको छ यो काम चाहिँ आज हामीले। कति शीतल हुँदैछ नि त, त्यहाँ काटिदिउँ न,
यो लिएर चाहिँ मैले भनेको थिएँ हेरेर लिएर आइज अर्कै जस्तो होइन, अझै रहेछ होइन। खै अलिक मुनि रहेछ।
शीतल भयो, उयो हुँदैन नि त, अलिकति अन्त दोकान दोकान। गाइस अब चाहिँ उताबाट निस्किसक्यो नि त र्याली, अब भुटान गेट आइपुग्नु आँट्यो अरे। अन्त हामी चाहिँ यहाँ रेडी भएर बसिरहेको छु है, चिसो बनाएर। अनि हामी छेउछेउमा जतिजना पनि छ है यहाँ हाम्रो एसएसबी सरहरू, उहाँहरूलाई पनि बाँड्यो है। अन्त अहिले यहाँ छ रिन्चेनहरू सबै आइसकेको छ यिनीहरूको साथीहरू भलन्टियर गर्नुको लागि, किन यहाँबाट उनीहरू आउनु भ्याउँदैन नि त, हामी त कुदेर गएर दिनुपर्छ नि त। त्यही भएर स्टे ट्युन गाइस।
है। तिनवटा कि चारवटा गुम्बाको लटहरू आएको थियो है, बल्ल सबै सक्यो। अनि अब चाहिँ हामी अब निस्किनु लागेको है, एकदम खुसी लाग्यो। यस्तो स्पिड बाऱ्यो, यस्तो स्पिड बाऱ्यो। क्यामेराम्यान चाहिँ यहाँ छ, अब हाम्रो फेसबुकमा फोटो पोस्ट हुँदा चाहिँ यस्तो कमाल हुन्छ हो। यति रमाइलो भयो, यति रमाइलो भयो है, खुसी लाग्छ नि त होइन। अब त यस्तो थाकेर आइरहेको छ हाम्रो भक्तजनहरू। अनि गाइस अब चाहिँ फाइनल यहाँ यत्रो रहेछ त अन्त, एकछिन आऊ, छिटो। यस्तो खुसी लाग्यो। अब चाहिँ हामी निस्किनु लागेको यहाँबाट है, के कस्तो हुन्छ तपाईँहरू हेर्दै गर्नु। गाइस म चाहिँ यहाँ गुम्बा पनि आइसकेँ है, यो कुलरको छेउमा बसिरहेको छु। यस्तो डेन्जर गरम भएको, अनुहार टर्किँदैन न, बाफ्रे यस्तो। तर पहिलाको सालभन्दा त अलिक शीतलै हो यतिको त है, पानी परेर हल्का क्लाउडी क्लाउडी भइरहेछ। अनि तपाईँहरू देखिहाल्नुभयो है, हामीले मजाले जुसहरू बाँड्यौँ है, तिनवटा थाक्पाहरू आइसकेको थियो। अब एक घन्टामा चाहिँ वाङहरू हुनेछ है। अनि त्यसपछि चाहिँ हामी घर गएर रेस्ट गर्नेछु। अनि फेरि भरे हामी यता 22 भएर कालचिनी जानुपर्ने छ, कालचिनी गुम्बामा है। के कस्तो हुन्छ तपाईँहरूले भन्दै गर्छु, तपाईँहरू हेर्दै गर्नु। अब चाहिँ वाङ सुरु भयो है, अब हामी वाङहरू खानु लागेको। अनि यहाँ छ आमाहरू चाहिँ युडेनहरू जे जो यहाँ लाइन लागिरहेको छ। अब चाहिँ वाङ भएपछि चाहिँ पूजा सकेको हो है, त्यसपछि चाहिँ हामी घर जाने हो। दाजुभाइ गाइस वाङ पनि थाप्यो। अब चाहिँ हामी डाइरेक्ट घर जाँदैछु अहिले फिलहाल चाहिँ। हेलो गाइस, हामी चाहिँ कालचिनी जाँदैछु है, आधी बाटो पुगिसकेँ है। ममा युडेन छ है। अनि मैले अघि बिहान भनिहालेँ हामी किन कालचिनी गएको भनेर है। हामी चाहिँ कालचिनी चाहिँ किन गएको भने चाहिँ त्यहाँ प्रोग्राम एटेन्ड गर्नु गएको है बुद्ध पूर्णिमाको। अनि हामी चाहिँ अघि 2 बजीतिर घर आयौँ है। आएर एकदम म चाहिँ लुगासुगा फेरेँ होइन, अर्को छुपा लगाएँ, ममा चाहिँ त्यही छ होइन। अब चाहिँ हामी उता पुगेर के कस्तो हुन्छ तपाईँहरूलाई देखाउँदै गर्नेछु, तपाईँहरू हेर्दै गर्नुहोस् है। सो सी you.
पूजा आयोजक समिति 2559वां बुद्ध जयन्ती समारोहको पूजा आयोजक समितिको निमन्त्रणामा जयगाउँबाट डोल्मो लामा अनि मिङमा यल्मो लामाको परिवार हाम्रा बीच उपस्थित भइसकेको छ। ल, हाम्रो आजको यस कार्यक्रममा भाग लिने नानीहरू पनि आजको कार्यक्रम जुन चाहिँ प्रतियोगिता कार्यक्रम छ फक्पा टासी, उहाँले नहेरिकन हामी यहाँ मञ्चमा निम्ताउँदैछु। साथै कलकत्ताबाट आउनुभएका artist and choreographer Sushant Das ज्यूलाई पनि हामी यहाँ मञ्चमा निम्ताउँदैछु। धन्यवाद। र अब हाम्रा बीच जयगाउँबाट आउनुभएका डोल्मो यल्मो, उहाँको वक्ताको माइक्रोफोन दिनु अगाडि हामी धेरै नै आभारी छौँ। उहाँले हाम्रो गुम्बा निर्माण सहयोगमा यो माथि लागेको गजुर र कु, जुन चाहिँ 3वटा कु स्थापना भएको छ, त्यो कुमा पनि धेरै सहयोग र आजको जुन चाहिँ कार्यक्रममा उहाँको छोरा इजरायलमा बसोबास गर्नुहुन्छ सोनाम लामाको सहयोगी हात उहाँको टिमबाट, उहाँको सहयोगमा, उहाँको बाहुलीबाट आज सम्पूर्ण आयोजक हाम्रो बुद्ध जयन्तीको भोजनको व्यवस्था मिलाइदिएको थियो। र उहाँलाई माइक्रोफोन दिनु अगाडि हामी चाहन्छौँ सबैले एकबार जोरदार हात ताली दिएर स्वागत गरौँ। डोल्मो यल्मो आङी।
फ्याफुल्ला टासिदिले सम्पूर्ण बाँसधुराका हाम्रो छेवाङ नोर्बु छोइलिङ गुम्बाका सम्पूर्ण कमिटी मेम्बर्स है, सम्पूर्ण सेङ्गानीहरूलाई धेरै सम्झना भएर आएको आज। र अब यो हाम्रो बौद्ध धर्मको लागि है, हाम्रो बुद्ध पूर्णिमा भनेको धेरै ठुलो महान चाड हो र यस चाडलाई चाहिँ हामीले सबैले नै सबै जग्गामा भव्य रूपमै मनाउनु पर्ने हुन्छ। यस्तो दामी सजावट, यति दामी, एकदमै तपाईँहरूको एकता देखेर साह्रो खुसी लाग्यो है। यसरी नै तपाईँहरू साङ्गेको कृपाले जुडिरै रहनुहोस् सधैँभरि, एकदम एकअर्कामा जुडिराखेको हुनको कारणले गर्दा चाहिँ मेरो छोरा इजरायलमा हुनुहुन्छ अनि मेरो छोराको चाहिँ एउटा सहयोगी हात समूह भनेर एउटा उहाँहरूको ग्रुपको संस्था हुनुहुँदो रहेछ र उहाँहरूले चाहिँ यसपालि धेरै ठाउँमा, यहाँ मात्रै होइन धेरै ठाउँमा उहाँहरूले अब अलिअलि सहयोग पुर्याउनु भएको रहेछ। धन्यवाद दिन चाहन्छु। छुचेसे
श्रीमती बुलु लामालाई यहाँ स्वागत भाषणको निम्ति मञ्चमा निम्त्याउँदैछु।
लामा खेनो ला नानी टिन्जिन जावे लामा खेनो।
मौन साइलेन्ट नाटक यहाँ प्रस्तुत गर्यो। उहाँको जम्मै टोलीलाई, आर्टिस्टलाई, कोरियोग्राफरलाई, म्युजिसियनलाई हामी र यो नाटक मञ्चनबाट प्रभावित भएर हाम्रा डोल्मो यल्मो आङीबाट एकछिन नानीहरूलाई केही उपहार, सानो उपहार यहाँ डोल्मो यल्मो आङीलेबाट उहाँहरूलाई।
यो एकदम धेरै राम्रो कुरा गर्नुभएको छ तपाईँहरूले, यसरी नै निरन्तर राख्नुहोस्। र नानीहरूले पनि साह्रै राम्रो है, नबोलेर पनि यति इसाराले, तर उता फर्केर चाहिँ हाँस्दो रहेछ है, तर साह्रो राम्रो लाग्यो होइन। यो 3000 रुपियाँ तिमीहरू सबैजनाको लागि आमेको तर्फबाट ल, बुद्धलाई दिनु पर्यो, बुद्धको हातमा ल, सबैलाई ज्ञान बाँड्नु, पैसा पनि बाँड्नु ल। Thank you.
चाहिँ हामी डिनर गर्दैछु
नामपारीमा भने राम्रो अभिनय गरेका भगवान बुद्धको र पञ्चभिक्षु भगवान बुद्धको अभिनयमा हाम्रो छेवाङ लामा।
बुद्ध भगवान्सँग।